घनचक्कर। यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर, यो हो घनचक्कर।
आफ्नो निकममा बुढाले एक रुपियाँ कमाउनु छैन, अब माइतबाट ल्याएको त्यही 2 लाख रुपियाँ छ, त्यही पनि लगानी गर्नु पर्ला जस्तो।
भलाइ गर्नेको जमानै छैन कि।
ल ल ल, अब विश्वास लाग्यो मलाई, म गएर पैसा लिएर आउँछु। स्योर चाहिँ हुनुपर्छ नि फेरि।
त्यसले ग्यारेन्टी त के धन्न तेलिगा
दाइको बिहे हुने भयो, दाइको बिहे हुने भयो, दाइको बिहे, दाइको बिहे।
ल पैसा चाहिँ ल्याइदिएछु, फेरि काम चाहिँ स्योर हुनुपर्छ नि।
के रहेछ?
काम त बने के बताउँ न, एक दिन बताउँ होइन। अब कुलो के भने नि, यो पैसा त हामीले लगानी गर्न पर्यो होइन। कति घन्टाको लागि गर्ने?
2-3 घन्टामा हुनुपर्छ।
3 घन्टा? 3 घन्टामा 2 लाखको कति हुन्छ ले?
2 लाखको 6 लाख।
छन् त 6 लाख होइन त?
6 लाख।
छन त 6 लाख हुन्छ होइन। अनि हामी पैसा लिएर आउँछौँ, अब चाहिँ घर बत्ती लौँ है। ल
2 लाखको 6 लाख हुन्छ नि, ग्यारेन्टी नै छ नि फेरि। के र?
ए यार हामी ग्यारेन्टी भयो है, हामी दुईजनालाई बन्दकी लाग्नु ल।
ल
कुला गरेको पनि तल त हामी दुईजना अब बितत मान्नु नि यार है।
हामी लाखको हो र?
हामी त कलोनको मान्छे हो। ए दाबो 1-2 लाखमा त्यत्तिकै ल बत्ती गर्नु, बरु पैसा लाग्नको लागि ब्याङ्कमा खाता ताता के के खोल्ने हो खोलेर बत्ती हुन्छ है। ल
ल ल ल, हामी गयौँ, हामी गयौँ।
ए तिलके तिलके कता तिमीहरू?
ए हामीलाई फुर्सद छैन।
विधि मान्छेलाई विधि दे
यिनीहरू के गर्न आएको यहाँ?
तिम्रो पो काम छैन, मैले त 2 लाख रुपियाँ लगानी गरेको नि त उनीहरूलाई।
यस्ता फटाहरूलाई लगानी गरेर तिमीले कमसेकम मलाई सोध्नु पर्दैन तिमीले?
के गर्न सोध्नु पर्यो, तिम्रो पैसा हो र?
ल तेरो पैसा पो भन्दो रहेछ, तिम्रो पैसा कहाँबाट आयो त?
तिमीले दिनु त त्यस्तै हो क्यारे, अरू कताबाट लिएर आउने नि, आफ्नै माइत गएर लिएर आएको नि।
ल माइतबाट लिएर आएको, फेरि यस्तो फटाहरूलाई सापट दिएर हेर, कमसेकम मलाई दिया भए त व्यापार त गर्थ्यौ नि।
अनि अब 2 लाखको 6 लाख भएर आउँछ अनि खुसी भएर मर्छ होला झन्।
आउँछ 2 लाखको 6 लाख, त्यही 2 लाख त फर्केर आउँदैन, आउँछ 6 लाख।
बच्चाहरू उल्टै मसँग झगडा गर्नु खोज्छ। पहिला त बिहा गर्दिनँ बिहा गर्दिनँ भन्यो, अब अहिले बिहा गर्न लाए, पैसाको इन्तजाम छैन, त्यही केटी पनि फुर्किन जस्तो लाग्यो। कहाँ गयो कहाँ गयो, एकछिन घर बस्दैन
मजाले दाउरा चिरिरह नि त दाइले त।
डाकाहरू।
तिले ला त दा गल कुला गर
2 लाख रुपियाँ दिउँ न, झन् खुसी हुन्छ नि बुढा।
त गएले दे, म त बेकालमा धगला मात्रै पर्छ दा।
ल यहीँ बस, यहीँ बस, यहीँ बस।
यसो तल चिजे नि हुन्थ्यो नि, एकछिन घरमा बस्दैन, जम्मै कुरा मै गर्नुपर्ने।
दाइ, ए दाइ, के काउ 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 कराइरह? ए 2 लाख रुपियाँ, अब तिम्रो बिहाको चाँजो पाँचो मिलाऊ।
2 लाख रुपियाँ मेरो भाइ।
अनि ए दाइ, तपाईँको दुईटा भाइहरू जिउँदै छन् नि, अनि तपाईँको बिहा हुँदैन भने के?
ल ठिक छ, मलाई मेरो भाइले कति माया गर्दो रहेछ आमैन। ल यति भएपछि त मेरो बिहा हुने भयो नि।
के लमाएर फुल्की लागेको के? धन्न भाइ थियो ल, पैसाको दोकाल गरिदियो। अब दालोमा ट्याक्क बिहा गरेर बत न। भाइलाई खुब लिद गतौ क्यारे। त्यो भयो किन तल्तेको पताली तक्ती आलो बत्या दत्त गलेल। त्यता दाबो तक्ती तक्तीलाई त कलाक कुलुक पालेर यतली बतालेर तपाएर मैले त बुलत गलिदिन्थ्यो यतली बलत। तिनेकै त होइन त्यसले। पताली के त ल, के त पताली कोही आउँ त, मेरो पताली कोही आउन तक् त? लादा हो लादा आमामा यता दाबा तक्ती तक्तीलाई त हामीले कतिलाई तिक पाल्यो पाल्यो। मामा धोगले
सब कुरा थाहा छ भन्छ मलाई, चुप लागेर हिँड।
मामा
तिम्रो तिनजना हिँड, तिम्रो तिन भाइ हिँड्नु त, हिँड्नु त, हिँड भन्छ।
मामा तता तानी हो यता।
ल बस बस यहाँ बस बस।
त्यो त आधा मामाले लाम्रो स्वागत गर्न लादो त है।
राम्रै स्वागत गर्नुभयो।
हेर भन्छ, तिमीहरूले के लिएर आएको थियो?
केही पनि ल्याएन मामा, मेरो त यही पहिलाको पुरानो टोपी हो, अनि यो एउटा चाहियो त्यति हो मामा।
मेरो नि यही टोपी र यही मात्रै हो।
हामीले के ल्याएन,
होइन हौ भन्छ, के लिएर आएको थियौ, के लिएर जान्छौ?
ओ मामा हामी त केही पनि लाँदैन है,
हामी त केही पनि लाँदैन हामी त।
हामी त तुद्ली त के हो है।
अनि हामी त धेरै
हेर भन्छ, हामी खाली हात आएको थियौँ, खाली हातै जानु छ। आखिर नाङ्गै आएको नाङ्गै जानु छ। के मरी लानु छ यो जिन्दगीमा? खाली हात जानु छ। आखिर सबै कुरा छोडेरै जानुपर्छ त। बुझ्यौ नि भन्छ?
बुझ्यो नि मामा, कस्तो लाम्रो ज्ञान गिनको कुरा गलेको। यो त तपाईँ त पलबतन भन्या जस्तो गले ल, एउटा महात्माले बोल्या जस्तो लाग्यो। यो तन्ताल के त ल है, मोलेले दानी त हो।
छैन छैन।
केही छैन बाबु, केही छैन। आखिर मरेर लाने केही छैन। ल्याऊ बाबु यो 2 लाख रुपियाँ दाम मलाई, म राख्छु।
मामा
भन्छ तिमीहरूलाई ज्यानको माया छ छैन?
त मामा ज्ञान गुणको कुरा तुनाले पैसै लुटेर लग्यो त।
हामी भन्दा नि खतरा चोर रहेछ यार।
के गर्ने, सब काम एक्लैले गर्नुपर्छ। चौकीमा अरू स्टाफ गइराखिदिएको होइन, यो गर मै, त्यो गर मै, अरू कोही भइरहेको भए पनि हुन्थ्यो। यो बढार्ने कामदेखि लिएर भात पकाउने कामदेखि लिएर सबै एक्लैले गर्नुपर्ने।
पुलिस दाइ, तपाईँले बोलाउनु पठाउनु भएको रहेछ नि त।
ए नानी, तिमी आइपुग्यौ? ल न, यो चौकीमा म एक्लै छु, म कहीँ जान भ्याउँदैन, धेरै काम छ मेरो यहाँ। मेरो घरमा गएर खाना पकाइदिउ न है।
तिम्रो बाउले नोकर राखे खाएर।
मैले के तलको केटी हो होइन, यो गाउँको मान्छे के भएको? पुलिसले भने पनि मान्दैन। यस्तो जागिर खानु पनि व्यर्थै छ।
पुलिस दाइ, टाउको दुख्यो क्या हो?
टाउको दुख्यो नि, जे दुख्यो नि, तिमीलाई के मतलब, किन आएको यहाँ?
साँच्चै मेरो बुढी भेटी कि भेटिन?
तिमी सोच्ने भेट्यौ, भित्र छ। के गरे? दिक्दार बनायो यो ठाउँको मान्छेले त मलाई।
पुलिस दाइ,
के भयो?
यो 2-3 दिन अगाडि एउटा बुढीसँग डेटिङ गर्थेँ म। त्यसको बुढाले मलाई मारै धम्की दियो। बच्ने उपाय एउटा सिकाइदिनुहोस् त।
तिमी बच्ने उपाय?
हजुर।
म बच्ने उपाय दिँदा दिँदा हैरान भयो। बच्ने उपाय यी यस्तो गर्नु।
गाउँको मान्छेले त मलाई बर्बादै बनायो।
अनि न्यु इयर कस्तो भयो नि केटा?
ए के हो नि न्यु इयर त्यस्तै हो, सौराको गयो, रातभरि निन्द्रै पुगे।
ल केटाहरू यता पो मिटिङ बसिरहेको, टेन्सन भयो यार।
होइन के भयो त्यस्तो?
ल भन त, गाउँमा सबैभन्दा राम्री केटी को हो?
को हुनु, त्यही मुस्कान त हो नि।
होइन के हो?
के हो नि यार, त्यो तिल्के र झिल्केको दाइ छैन, त्योसँग पो बिहा हुने भयो त त्यसको।
के भन्छ यो?
खोइ मैले त्यसको लागि वर्षौँ वर्षौँ त्यसको लागि म कुरेर बसेँ, आज आएर त्यो अर्कैको भएछ है।
त झन् वर्ष वर्ष कुरेर त्यसको आवाज सुन्नलाई राति 1 बजे त्यसको घर पछाडि जान्थे।
सरप्राइज जस्तो हाँ हु गरेर नबस, बरु त्यसको कसरी बिहा रोक्नुपर्छ उपाय लाउनु पर्यो।
के रोक्नु, त्यो तिल्के र झिल्के एक नम्बरको फटाहा।
त्यसको बिहा एकजनाले रोक्न सक्छ।
कसले रोक्न सक्छ?
त्यो शक्ति दादा। जाउँ केटाहरू,
ल जाउँ यार, मेरो बुढी त यही बेलामा पहिला गएको छ।
टन्न 2 लाख रुपियाँ त ल्याइहाल्यो, बाइक बेचेको बदला पनि लिएँ, आनन्द भयो बल्ल। होइन है केटा हो, उसलाई बाँधेर आएको छस् नि त, कुट्न विचार छ क्या?
होइन शक्ति दादालाई कसले कुट्न सक्छ?
शक्ति शक्तिले भरिपूर्ण भएको शक्ति गुरुङको अगाडि डर नलागे पनि डराउने गर है, डराउने गर। भेट्लास् फेरि।
त्यही डर लागेर त शक्ति दाले एउटा फाइदाको कुरा सुनाउन आएको नि।
त्यो तिल्के र झिल्केको दाइ छ नि विनोद, हो त्यसको त मुस्कान भन्ने केटीसँग बिहा हुन लागेको छ। त्यसको त रोक्नु पऱ्यो नि बिहा त जसरी नि।
के हेर्नु भएको शक्ति दादा, तिल्के र झिल्केसँग बदला लिने मौका यही हो।
बस, तिल्के र झिल्केलाई खुनको आँसु रुवाउने यही बेला हो केटा हो। हिँड केटा हो।
हजुरआमा मलाई बेहुलीको साडीमा कस्तो देखेछ?
बिहा हुने कहिले हो ठेगान छैन, अहिले न बेहुलीको साडी लाउने। उठ्दै।
हाम्रो हजुरआमा पनि।
नमस्ते आमा। धन्यवाद। तपाईँको त नातिनीको बिहे हुनु लागेको छैन?
हो बाबु।
हेर्नुहोस्, बिहे त गर्न लाग्नु भएको रहेछ, पछि पछुताउला नि फेरि आमा, किनकि यिनीहरू त हुनुहार डाकुहरू हो।
ए हो र बाबु?
त्यति मात्र हो र, त्यो विनोद झन् एक नम्बरको फट्टा डाकु हो, त्यो त बर्बाद हुन्छ।
ओहो, धन्दै फसेको हामी त, त्यो केटालाई हामीले चिनेको नि थिएन।
मैले त तपाईँको नातिनीको भलाइको लागि मात्रै भनेको, अरू कसैले भन्छ? बुझ्नुभयो त आमा?
मेरो आँखै खुल्यो बाबु।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि
होइन को यो केटी हो?
यही केटी त हो नि दाइ, विनोदसँग बिहा हुन लागेको।
विनोदीसँग बिहे हुन लाग्यो केटी?
दाइको पनि टाँका भिडे जस्तो छ अब।
विनोदीसँग होइन केटा हो, यो केटी त्यो शक्ति दादाको दिलमा बसिसकेको छ। शक्ति दादाको पनि बिहे हुने भयो। जाऊ केटा हो।
मलाई यो जिन्दगीले
ए बच्चा, काम गरे जस्तो गरेर नभएको आएको फुक्छस्।
ए काम गरे जस्तो गरे होला नि त। अब
तपाईँले त बोल्दै नबोल। मराहरू 2 लाख रुपियाँ ल्याएर हातमा थमाइदियो, एकछिन मलाई खुसी बनायो, त्यही पनि अर्को लगिहाल्यो। तिमीहरू दुईजनाले गर्दा मेरो बिहे नहुने भयो, धिक्कार छ मेरो जिन्दगी।
ए तेली दाइ पनि त्यत्तिकै आत्तिन त यार। के आइडिया लाउन त पल त के यतो गलौँ न दाइ, त्यो केटीलाई मुख तोपेर बोलामा हालेर अपहरण गरौँ न त।
अब तिमीहरूले मलाई अपराधीसम्म बनाउनु भएन?
ए दाइ, अपहरण गरेर अपराधी हुने भए किडन्याप गरौँ न, किडन्याप।
चुप लगाइ मर, यही लठीले मारिदियो, दुईजनालाई अनि खान्छ।
नथल्का है दाइ, तिम्रो लागि हामीले के के गलेन भन त।
हिजो लात भोलि नथुती नथुती यो पालो हामीले तोलेर लिएर आएको है, तिम्रो बिहाको लागि लिएर आएको हो नि।
अनि
खानु पऱ्यो होइन तिमीहरू पालो सालो बच्चाहरू।
यस्तो गरौँ न त दाइ, तपाईँ गएर त्यही घर घर चाहिँ बस्नु न त।
होइन के भन्न खोज्या हो? हामी तिन बेला छुटाउने विचार गरे हौ कि क्या हो?
ओए ठुलो ठुलो नबोल है, भाउदु हो तेलो बोली भएपछि काट्न नपलोत्ने फेरि। यहाँ एउटाको बिहा भएको छैन अर्कोको छुटाउने कोसिस नगर।
यार त मसँग नबोल।
तैँले के गर्छ त? तैँले के गर्छ तँलाई? के हेरेर बसेको? दलाउ
यिनीहरूले ठिक भन्यो, यिनीहरूले ठिक भन्यो, के ल
ठिक भन्यो भए पनि हानेर मारिदिन्छु। त्यस्ता दाजुभाइ हुनुभन्दा मलेको राम्रो।
त्यो दुईटा भाइको चक्करमा लागेर भएन, म आफै कुरा मिलाउँछु आज। नमस्ते हजुरआमा, नातिनी देखिने नि कहाँ भयो खै?
म त चिनेन नि त बाबुलाई त।
आफ्नो हुनेवाला जोना नचिनी तपाईँले आज?
के को जय, कसको जय? छिटो निस्केर गएर उता गएर।
लौ जा, म त बर्बादै भएँ नि। अस्ति चाहिँ हुन्छ भन्ने, आज चाहिँ यसो भन्ने। तपाईँको नातिनी पाएन भने म तपाईँको घरमा झुन्डेर मरिदिन्छु, तपाईँलाई चाहिँ पुलिसले समातेर लान्छ।
चोर फटा डाका।
त्यो दुईटा भाइले गर्दा मेरो बिहे नहुने भयो। त्यो केटी बिना बाँच्नु म त मरेकै बेस। डोरी पनि रहेछ।
विनोद दाइ किन नबोलेको?
किन बोल्ने त?
रसी ससी बोकेर कहाँ जानु लाग्नु भयो?
तिमीलाई के मतलब? मर्नु जानु लाग्यो।
मर्न? विनोद दाइ, आची यो विनोद दाइ के भयो भनेको? साँच्चै मर्छ क्या हो? किलकिलो र झिल्किलो बोलाउनु जानु पर्यो।
एक कान दुई कान मैदान हुँदैन हाम्रो माया फैलियो, जे त भए कान ए हाँस्न, जे त भए कान्छी नानी राम्रै भइदियो।
तेला बाउको बिहा भएको त नाच्ने मान्छेलाई कुन टेन्सन पलिला त दाइ दाइ उता लिताला गएको त तक्ती तक्तीले 2 लाख रुपियाँ लिएर गइदियो। त्यो आइमेलाई कतैले पैसा फिर्ता गर्ने टेन्सन भइला त नाते लित्न त है मोल्ला पेली।
टेन्सन लिएर पो के साल मुनि हो र। एक कान दुई कान मैदान हुँदै हाम्रो माया फैलियो, जे त भए भए हजुर राम्रै भइ।
के हो तिमीहरू? एउटा चाहिँ रुखमा बसेर ए गएको कुन त बाँदर जस्तो बाँदरकै पारा देखाएको छ, अर्को चाहिँ बाँदरलाई कुरे जस्तो के गरेर बसेको? उहाँ विनोद दाइ झुन्डेर मर्छु भनेर रसी लिएर गइसके।
के भन्छ?
अँ
धुन्देलो मोली त के
मरे कि मर्न त के त, रसी लिएर गएको, मैले रोक्नु रोक्नु भनेको रोकेन।
अब
तैँले गर्दाखेरि दाइ मोल्न गयो छिटो हिँड छिटो।
के को मैले गर्दा तैँले गर्दा होला नि। आवाज के पिटाइ।
यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ बोल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी, घनचक्कर।
ऊ यता लुकमा ऊ।
ए दाइ, ए दाइ,
ओ दाइ के दलेको हो? यो त लाउलोमा काम काम भन्ने उमेरमा यताले धुन्देलो मोल्न आउने हो?
त्यही त,
छिटो ढल्नु तल।
तल जानु तल।
विनोद दाइ तल झर्नु।
बच्चा हो, म मर्नु लागेको छु। बाख्रा त्यहाँ घरमा पे पे गरेर करायो, घाँस काट्न आएको नि।
बाक्लालाई घाँस काट्न आएको यार, त्यतिकै यसले हो के त्यहाँ मोल्न दान लाग्यो भनेर लगाइदिएला।
अनि रसी लिएर मर्न गएँ म भनेपछि मैले के गर्नु?
अँ दाइ चल्दिनु घाँस तात पछि कुलो तुलो पकाएर कमला, अहिले तल ढल्नु त। पहिला बिहा त्यहाँ गलेपछि त बुहालीले तपाईँको बुढीले गलिहाल्छ नि।
अनि भाउजूले गरिहाल्छ नि।
यो त ढल्नु ढल्नु।
ल ल ल ल म झरेँ। अब बाख्रालाई के हेर्ने, कुँडो पकाएर खानिदिनु पर्ला। के रे के रे, भाउजूले घाँस काट्ने रे? अघि म ससुराली गएको, मलाई चिन्दिनँ रे। अब बिहा त भएको भयो, तिमीहरूले गर्दा सबै भएको।
चिनेन तपाईँलाई?
चिनेन
मुखमा मातो दलेर गएको थियो, के हो त नचिनेको तिनीहरूले?
के को मारो दल्ने, यतिकै गएको।
यत्तिकै गएको कतैले चिनेन त यार। अस्ति भर्खर त कुलो फिक्को आयो हो त होइन?
अनि
त्यत्रो पैसा पनि पैसा त लग्यो नि टेन्सन नलिनु दाइ, जतले हुन् त किडन्याप गरेर भए पनि, अपहरण गरेर भए पनि, तोलेर भए पनि, भगाएर भए पनि तपाईँको बिहा त हामीले दत्तलिन गराउँछ है।
गराउने।
मलाई त जसरी त्यो केटीसँग बिहा गर्नु पर्यो। तिमीलाई बिहा गर बिहा गर भइहाल्यो, मलाई चाहियो।
नालै बनायो दाइले त खत्तमलाई त्यो दाइले त।
ल आइज,
होइन हौ भान्जा, के लिएर आएको थियौ, के लिएर जान्छौ? म त एउटा गीताको उपदेश सुनाउँदै गइरहेको थिएँ।
ल गाउँमा को
ल भन त गाउँमा सबभन्दा राम्रो केटी को भन त?
ल भन त गाउँमा सबैभन्दा राम्रो केटी को हो?
त्यो तक्तीलाई त कला कुलुक पाल्न सक्ने खुबी त के मसँग भने शक्ति पछाडि सुन्दा हुन्छ होइन? पछाडि पताली त्यो हेर् त अनि मेरो त्यहाँ रियाक्सन हुन्छ अनि त्यसपछि टप्पै हामी तिनैजनालाई समातेर एक ठाउँ लिएर जान्छ।
के रोक्नु त्यो चिरे
यही बेला हो केटा हो।
कस्तो केटी रहेछ, भनेको पनि मान्दैन।
हामी त धन्नै फसेको नि। ओहो धन्नै फसेको हामी त, त्यो केटालाई हामीले चिनेको नि थिएन।
एक्सन।